लकडाउन गर्ने कि नगर्ने भन्ने विषयमा सरकारबाट आयो नयाँ वर्षकै दिन आधिकारिक धारणा। एकैदिन 600 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। बालबालिकामा कोरोना, अभिभावकले स्कुल पठाउन छाडे, कतिले आफै विद्यालय बन्द गरे। रुपन्देहीमा मोबाइल एप्सबाटै घर घरमा सवारी सेवा, रविले गरे हजारौं जनताको जीवनसँग जोडिएको हस्पिटलको हस्तान्तरण। कति खर्च लाग्यो त? सबै जानकारी आजकै समाचारमा। बिहिबार कुन कुन जिल्लामा सार्वजनिक बिदा हुन्छ त? अनिवार्य हेर्नुहोला। अफगानिस्तानबाट सबै अमेरिकी सेना सेप्टेम्बर 11 भित्र फिर्ता गर्ने बाइडेनको तयारी। त्रिदेशीय क्रिकेट श्रृङ्खला ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा। वीरगञ्जमा संक्रमणले घेरिसक्यो, छैन कोरोना अस्पताल। रमेश प्रसाईको श्रीमती बच्चाको आमा भन्दै पुगिन अन्जु पन्त र उनको श्रीमानलाई बधाई दिन नन्दाकै आश्रममा। खैरे कुकुर मारेको आरोपमा माइती घरमा प्रदर्शन। चुच्चे नक्सासहित 452 जना विभूषित। ज्ञानेन्द्र शाहसँगै कुम्भ मेलामा सहभागी मुख्यमन्त्री योगीलाई कोरोना। 7 प्रदेशका 50 ठाउँमा विद्युतीय गाडीको चार्जिङ स्टेसन बनाउन ठेक्का सम्झौता। कुकुरलाई पोलमा बाँधेर हत्या गरेको प्रकरण पनि आजकै समाचारमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4289 जनाको PCR परीक्षण गर्दा 580 जना र 451 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 603 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्र 254 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 129 जना संक्रमणबाट मुक्त भएका छन्। हाल नेपालमा 4056 जना सक्रिय संक्रमित छन्। डबल म्युटेन्ट पनि पुष्टि भएको खबर प्राप्त भएको छ। युके भेरिएन्टबाट संक्रमित हुनेमा बालबालिका र किशोर तथा किशोरी, युवा युवती बढिरहेका छन्। काठमाडौँ उपत्यका र पोखराको तथ्याङ्कले पनि यही भन्छ, यस्तो भेरिएन्ट निकै कडा मानिन्छ। दर्शकवृन्द, त्यसै गरी अब विद्यालय बन्दको प्रसङ्ग। आफ्ना विद्यार्थीलाई कोरोना संक्रमणबाट जोगाउन काठमाडौँको कलङ्की स्थित एलआरआई स्कुलले मंगलबारदेखि नियमित कक्षा बन्द गरेको छ। स्कुलले सूचना जारी गर्दै भनेको छ, कोरोना महामारीमा सरकारलाई हामी सघाउन चाहन्छौँ। अर्को सूचना जारी नभएसम्म विद्यालय बन्द भएको जानकारी गराइन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक महिना विद्यालय बन्द गर्न सिफारिस गरे पनि सीसीएमसी र मन्त्री परिषदले कुनै निर्णय नगरेपछि विद्यालय सञ्चालक आफैले पठन पाठन स्थगन गर्न थालेका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार पनि 48 जना बालबालिकालाई कोरोना देखिएको छ, जसमा पर्साका मात्रै 10 जना छन्। मंगलबार 2 वर्षीय बालिकामा समेत कोरोना पाइएको छ। चैत 24 यता मात्रै 350 भन्दा बढी बालबालिकामा संक्रमित भइसकेको छ। यो समाचार रातो पार्टीमा लेखिएको छ। त्यसै गरी अब पब्लिक स्पिकर सिजन 2 का विनर रमेश प्रसाईको प्रसङ्ग। रमेश प्रसाईकी श्रीमती बच्चाको आमा बन्ने भएकी छन्। सामाजिक सञ्जालमा सर्वाधिक हेरिने एक लोकप्रिय पात्र हुन् रमेश प्रसाई। उनको विचार नहेर्ने कमै छन् नेपालमा। उनी सधैँ राम्रो विचार र सबैको मन जित्ने काम गर्दै हिँडेका छन्। त्यसैको कारण पनि हुनसक्छ उनको चर्चा यो बेला विश्वभर रहेको छ। पब्लिक स्पिकर र लाइभ दोहोरीबाट पनि निकै चिनिन थालेका छन् रमेश प्रसाई। पब्लिक स्पिकर सिजन 2 र लाइभ दोहोरीबाट सर्वाधिक चर्चामा आएका हुन् रमेश प्रसाई। इन्द्रेणीमा दोहोरी खेलेपछि झन् रमेशको चर्चा उचाइमा पुगेको थियो। उनी बोल्न मात्र होइन, निकै राम्रो गाउन पनि सक्छन् भनेर इन्द्रेणीबाट नै सबैलाई प्रमाणित बनाइदिए। रमेशले आफैले गाएको गीत रिङ्के बुङको राङ्गो गीतले पनि सर्वाधिक बजार तताएको थियो। अहिले रमेश प्रसाईको श्रीमती गर्भवती भएको खबरले पनि सामाजिक सञ्जाल पुनः एकपटक तातिएको छ र धेरैजना व्यक्तित्वहरू बधाई दिन पुग्नु भएको छ। यस्तैमा गायिका अन्जु पन्त पनि बधाई दिन पुगेकी छन्। गायिका अन्जु पन्त र उनको श्रीमान थिर कोइराला यति बेला नन्दाको आश्रममा पुगेर बधाई दिएका छन्। केही स्कुल झोला र आर्थिक रकम सहयोग गरेर फर्किएका छन्। उक्त ठाउँमा सहयोग हस्तान्तरण गरेकी हुन्। अन्जु पन्त पनि नन्दा बच्चाको आमा बन्ने खबरले निकै खुसी भएको समेत मिडियालाई सुनाइन्। मिडियामा बोल्दै नन्दाले लजालु पारामा भनिन्, समय अनुसार नै चल्नुपर्ने रहेछ, बच्चाको आमा बन्दैछु, ढिलो चाँडो सबैलाई थाहा भइहाल्छ। दर्शकवृन्द, रमेश प्रसाईको यो शुभ समाचारमा रमेश प्रसाईलाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार, भारतबाट नेपाल प्रवेश गर्ने मुख्यद्वार वीरगञ्ज फेरि एकपटक कोरोना संक्रमणको जोखिममा परेको छ। छिमेकी मुलुक भारतमा तीव्र रूपमा कोरोना संक्रमण बढेकाले त्यसको प्रत्यक्ष असर वीरगञ्जमा पर्ने र विगतमा जस्तो हटस्पट बन्ने आशंका त्यहाँका सरोकारवालाहरूले गरिरहेका छन्। गत वर्ष कोरोना महामारीले सताएको यो सहर यति बेला फेरि महामारी ठेक्न नसक्ने गरी पुरानै अवस्थामा फर्किएको छ। विगतमा जस्तो कोरोनाका बारेमा बिल्कुलै जानकारी नभएको प्रयोगशाला, जनशक्ति र अस्पताल नभएको पनि होइन, तर महामारी सकिएको ठानेर ती संयन्त्रलाई तयारी अवस्थामा नराख्दा फेरि समस्या पर्ने उत्तिकै जोखिम रहेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2078 का अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै सरकार कोभिडको महामारीका बेलामा सकेसम्म बन्दाबन्दी गर्ने पक्षमा नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा सरकार बन्दाबन्दी गर्ने पक्षमा नरहेको स्पष्ट पारे। उनले सरकारले बन्दाबन्दी गर्ने धम्की दिएको भन्ने कुरा बाहिर आएको उल्लेख गर्दै सकेसम्म बन्दाबन्दीको पक्षमा नरहेको समेत बताए। सम्बोधन गर्दै ओलीले भने, प्रधानमन्त्रीले लकडाउनको धम्की दियो भनेर हल्ला गरे। म धम्की कसलाई दिन्छु? धम्की दिने मेरो हैसियत होइन, त्यो उचित ठान्दिन। परिस्थिति बिग्रियो भने त्यहाँसम्म पुग्न सक्छ, त्यसैले सजग हौँ मात्र भनेको हुँ। दर्शकवृन्द, त्यसै गरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। अहिले केही गर्नेहरू केही नगर्नेहरूसँग डराउनु पर्ने अवस्था छ। मलाई विश्वास गर्नुहोस् भन्दा पनि मेरो दस्तावेज हेर्नुहोस् भन्ने समय आएको छ। आजभोलि केही गर्नुभन्दा पहिले आलोचकहरूलाई जवाफ दिन तयार गर्नुपर्ने अवस्था छ। यस विषयमा रवि लामिछाने भन्छन्, धरोधर्म त्यस्तो कुकर्म मैले गरेको छैन। रविका अनुसार देशको दुर्गम ठाउँमा अस्पताल निर्माण हुँदा आलोचना खेप्नुपर्छ भने पुरै जिन्दगी आलोचना खेप्न तयार छु। आलोचकको पहाडमा उभिएर हेर्न चाहन्छु। यो 2 वर्षमा आफ्नो काम नियमित एक दिन पनि नछाडी नेपाल सरकार र समाज कल्याणको नीति नियम र अधीनभित्र रहेर जनलेखा परीक्षणमा रहेर यो अस्पतालको निर्माण भएको हो। यो अस्पताल आज बनेको होइन, हिजो चैत 31 गते हस्तान्तरण मात्रै भएको हो, तर सेवा सुविधा 2 वर्ष पहिलेदेखि नै सुरु भइसकेको थियो। 2075 साल असोज 24 गते अगाडि लिजमा लिएको भवन निर्माण गरी ढल, सडक, पानी सबैको व्यवस्था मिलाई 5 करोड लगानीमा सुरु भएको थियो। तर हरेक सुविधा सम्पन्न बनाउन MBBS doctor, digital x-ray, 24 घण्टा इमर्जेन्सी र सामान्य ल्याब र हस्पिटलदेखि 5 किलोमिटर सडक सहित सम्पूर्ण खर्च 8 करोडमा राजकोट हस्पिटल बनेको छ। अहिले हजारौं जनताको जीवनसँग जोडिएको अस्पताल बनेको छ। कोरोना महामारीले तगारो नहानेको भए गत दशैंको फुलपातीमा राजकोट हस्पिटल निर्माण भवन हस्तान्तरण भइसक्ने थियो। हस्पिटल निर्माण गर्न विदेशमा रहेका नेपाली र तमाम स्वदेशमा बस्ने ठूलो मन भएका सबै नेपालीको सहयोग यस हस्पिटलमा रहेको छ। यस हस्पिटल बन्दा रविले थुप्रै आलोचना खेप्नु परेको छ, तर हस्पिटल निर्माण हुनुपर्छ भन्ने जनता करोडौँ छन्। दर्शकवृन्द, रवि लामिछानेको यो महान कामप्रति जल्ने र आलोचना गर्ने ती त्यस्ता व्यक्तित्वहरूलाई तपाईको सुझाव के रहन्छ? कृपया कमेन्टमा अनिवार्य लेख्नुहोला। त्यसैगरी रुपन्देहीमा पहिलो पटक नागरिकलाई घरबाटै यातायातको सेवा प्रदान गर्न थालिएको छ। गत वर्ष कोरोना महामारीका कारण यातायात सेवा ठप्प हुँदा नागरिकले पाएको दुःखलाई मध्यनजर गर्दै अवधारणा अगाडि बढेको र एप्लिकेसन तयार गरी सेवा सुरु गरिएको हो। सूचना प्रविधि विषयमा अध्ययन गरेका 7 जना युवाहरू रोशन कार्की, विष्णु घिमिरे, नवीन राणा, हिमाल शर्मा, खिमा अधिकारी र सुदन पाण्डेले 15 लाख लगानीमा सवारी सेवा सुरु गरेका हुन्। उनीहरूले सफल सवारी सेवा प्रणाली दर्ता गरी दुईवटा मोबाइल एप्लिकेसन लन्च गर्दै बुधबारदेखि घर घरबाटै यातायात सेवाको सुचारू गरेका हुन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्षको अवसरमा बुधबार 452 जनालाई विभूषित गर्नुभएको छ। गत असोज 3 गते संविधान दिवसको अवसरमा घोषणा गरे अनुसार राष्ट्रपति भण्डारीले 452 जनालाई बुधबार शीतल निवासमा विभूषित गर्नुभएको हो। राष्ट्रपतिद्वारा यसअघि 27 चैतमा सुशोभन गरिएको पदकमा लिपुलेख र कालापानी समेटिएको चुच्चे नक्सा नभएको भन्दै चौतर्फी पदकको आलोचना भएको थियो। तर यसपटक भने पदकभित्र चुच्चे नक्सासहित 452 जनालाई विभूषित गरिएको छ। बुधबार वितरण गरिएको पदकमा संसदबाट पारित भई प्रचलनमा ल्याइएको लिपुलेख र कालापानी सहितको नेपालको राष्ट्रिय नक्सा अङ्कित पदक वितरण गरिएको छ। 2077 सालमा लिम्पुया धुरा समेटिएको चुच्चे नक्सा पारित गरेको र 2076 सालको पदकमा पुरानै नक्सा छापिन पुगेको जनाइएको छ।
त्यसैगरी काभ्रेको बनेपामा कुकुर मारेको विरोधमा काठमाडौँको माइतीघरमा पशु अधिकार कर्मीले प्रदर्शन गरेका छन्। बालकलाई टोकेको भन्दै स्थानीयले खैरे कुकुर मारेको विरोधमा अधिकारीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले खैरे कुकुरको हत्या भएको भन्दै हत्यारालाई कारवाहीको समेत माग गरेका छन्। कुकुरलाई बिजुलीको पोलमा बाँधेर कुटपिट गरेको प्रकरणमा प्रहरीले अनुसन्धान थालेको छ। काभ्रे प्लाञ्चोकको धुलीखेल 4:28 किलोमा कुकुरलाई कुटपिट गरेको भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको हो। केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले 18 चैतमा भएको घटनाबारे जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोकले अनुसन्धान गरिरहेको बताए। उनका अनुसार प्रारम्भिक अनुसन्धानमा 8 वर्षको बालकलाई कुकुरले टोकेपछि दुईजनाले कोदालो र फलामको रडले टाउकोमा प्रहार गरेको देखिएको छ। कुकुर मार्ने अपराधीलाई कस्तो कारवाही हुनुपर्दछ? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी सिरुवा पवानी पर्वको अवसरमा सरकारले बिहिबार 5 जिल्लामा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले बुधबार सूचना जारी गर्दै झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरीमा सार्वजनिक बिदा दिने बताएको छ। 2078 साल वैशाख 1 गतेदेखि चैत मसान्तसम्म दिइने सार्वजनिक बिदाको सूची सरकारले गत चैत 9 गते राजपत्रमा प्रकाशित गरेको थियो। सोही सूचना अनुसार सिरुवा पावनी पर्वका लागि 5 जिल्लामा सार्वजनिक बिदा दिइएको छ। त्यसैगरी भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीलाई कोरोना संक्रमण भएको छ। भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी कुम्भ मेलामा मुख्यमन्त्री आदित्यनाथमा पनि सहभागी भएका थिए। सामाजिक सञ्जाल ट्विटर मार्फत मुख्यमन्त्री योगीले आफूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। उनले आफू आइसोलेसनमा बसेको र चिकित्सकको परामर्श अनुसार पूर्ण रूपमा सम्पूर्ण नियमहरू पालना गरिरहेको लेखेका छन्। आफू आइसोलेसनबाटै काम गरिरहेको समेत उनले उल्लेख गरेका छन्। त्यसैगरी 7 प्रदेशका विभिन्न 50 ठाउँमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसनको आपूर्ति जडान, परीक्षण, सञ्चालन र मर्मत सम्भारका लागि ठेक्का सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरणको विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र अन्तर्राष्ट्रिय टेन्डरबाट छनौट भएको चीनको Weiwang digital energy corporation limited Jiangsu बीच मंगलबार 37 करोड 79 लाख 55 हजार रुपियाँमा ठेक्का सम्झौता भएको हो। एसियाली विकास ब्याङ्कको सहयोगमा निर्माण गर्न लागि चार्जिङ स्टेसन एक वर्षभित्रमा सक्ने गरी ठेक्का सम्झौता गरिएको छ। त्यसैगरी अमेरिकीको राष्ट्रपति जो बाइडेनले युद्धग्रस्त मुलुक अफगानिस्तानबाट आगामी सेप्टेम्बर 11 भित्र सबै अमेरिकी सेना फिर्ता गर्ने तयारी गरेको उनी निकट अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकी इतिहासमै अमेरिकी फौज कुनै मुलुकबाट झन्डै 20 वर्ष लडेको यो पहिलो घटना हो। कतिपयले अमेरिकी सेनाको अफगानिस्तानबाट फिर्ती भएसँगै तालिबानको विजयका रूपमा लिएका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रशासनले तालिबानी समूहसँग गरेको सम्झौता पश्चात अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता हुन थालेको थियो। झन्डै 12,000 सैनिक मध्ये हाल अफगानिस्तानमा करिब 2,500 जना मात्र रहेका छन्। त्यसैगरी नेपाली क्रिकेट सङ्घ क्यानले त्रिदेशीय क्रिकेट श्रृङ्खलाका लागि 14 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। नेपालसँगै नेदरल्यान्ड, मलेसिया सम्मिलित Bajaj Pulsar tri nation T20 सिरिजका लागि क्यानले बुधबार ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको क्यानका महासचिव अशोकनाथ प्याकुरेलले जानकारी दिए। घोषित टोलीमा कप्तान मल्लसहित उपकप्तान दिपेन्द्र सिंह एरी, पारस खड्का, विनोद भण्डारी, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, अविनाश बोहरा, आरिफ शेख, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, साहब आलम, कमल सिंह एरी र सुसन भारी रहेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।